नमस्कार, रेसुङ्गा समाचारमा स्वागत छ। म अमृता। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। गुल्मीका कृषकहरू व्यावसायिक कफी खेतीमा आकर्षित, माग अनुरूप बिरुवा पुर्याउन गाह्रो। गुल्मीमा भ्रष्टाचार विरुद्धमा वक्तृत्व कला प्रतियोगिता सम्पन्न। भ्रष्टाचार विरुद्ध लड्न सबै नागरिक एकजुट हुनुपर्नेमा जोड। गाउँमै सुरु भयो सिभिल इन्जिनियरिङ पढाइ, विद्यार्थी र अभिभावक उत्साहित। र अबको 3 दिन देशभरिको मौसम बदली हुने, धेरै ठाउँमा हुरी बतास र चट्याङसहित पानी पर्ने सम्भावना। अब पुरा समाचार। गुल्मीका कृषकहरू व्यावसायिक कफी खेतीमा थप आकर्षित भएका छन्।
स्थानीय तहदेखि केन्द्रदेखि नै कफीको व्यावसायिक खेतीको लागि कृषकलाई प्रोत्साहनका कार्यक्रमहरू सुरु भएपछि कृषक आकर्षित भएका हुन्। गुल्मीमा व्यावसायिक कफी खेतीको लागि कफी अनुसन्धान कार्यक्रम रुरु गाउँपालिका, भण्डारी डाँडा कफी विकास केन्द्र सहकेन्द्र मुसिकोट नगरपालिका आप्चौर, कफी सहकारी संघ रुरु गाउँपालिका बलेटोक्सार, कफी जोन कार्यक्रम र कृषक समूहहरू सक्रिय भएका छन्। विगत केही वर्ष कफी विकास केन्द्रले तयार गरेको कफीको बिरुवा बिक्री समेत नभएकोमा यस वर्ष बिरुवाको माग पुर्याउन गाह्रो भएको कफी विकास केन्द्र आप्चौर गुल्मीका प्रमुख बद्री प्रसाद पाण्डेले बताउनुभयो। कफी बिरुवाको माग पूरा गर्न बिरुवा उत्पादनको लागि छत्रकोट गाउँपालिका 4 रूपसेको कफी बगैँचाबाट दुर्गा कुण्ड समूह मार्फत 1 क्विन्टल पाकेको फल कफी विकास केन्द्र गुल्मीले खरिद गरी बिरुवा उत्पादन गरेको छ। मुसिकोट नगरपालिका गुल्मीले कफी कृषकलाई अनुदान दिई कफी विस्तार गरेको नगर प्रमुख सोमनाथ सापकोटाले बताउनुभयो। रुरु गाउँपालिका छत्रकोट गाउँपालिकाले पनि कफीलाई प्राथमिकतामा राखेको छ। कफी सहकारी संघ रुरु गाउँपालिका बलेटोक्सार गुल्मीले उत्पादित कफीलाई कोरियासम्म निर्यात गरेको छ। त्यस्तै रेसुङ्गा अर्गानिक कफी नामको तयारी कफी बजारमा ल्याएको छ। कफी अनुसन्धान कार्यक्रम रुरु गाउँपालिका भण्डारी डाँडा, कफी विकास सहकेन्द्र मुसिकोट नगरपालिका आप्चौर हजारौं कफीका बिरुवा सप्रिएका छन्। तर सेतो गबारोको समस्या भने चुनौतीको रूपमा रहेको छ। अहिले कफी कृषकहरू नयाँ बिरुवा रोप्नको लागि जग्गा तयार गरेर बसेका छन्। नेपालमा गुल्मीबाटै कफीको व्यावसायिक उत्पादन सुरु भएको हो।
गुल्मी जिल्लाको सदरमुकाम तमघासमा मावि स्तरीय वक्तृत्व कला कार्यक्रम सम्पन्न भएको छ।
सदरमुकाम तमघासमा भ्रष्टाचार विरुद्धको नागरिक निगरानी संस्थाको आयोजनामा भ्रष्टाचार विरुद्धको अभियानमा नागरिकको भूमिका विषयक वक्तृत्व कला प्रतियोगिता सम्पन्न भएको हो। प्रतियोगितामा रेसुङ्गा नगरपालिका भित्रका 10वटा विद्यालय सहभागिता थिए। प्रतियोगी मध्ये महेन्द्र नमुना माध्यमिक विद्यालयकी सोनिया श्रेष्ठ प्रथम, उपल्लो तमघास माध्यमिक विद्यालयका चुरामणि पाण्डे द्वितीय र गण्डकी इङ्ग्लिस बोर्डिङ स्कुलका सुदर्शन अर्याल तृतीय भएका छन्। प्रतियोगीलाई पुरस्कारको व्यवस्था गरिएको थियो। सिद्धबाबा माध्यमिक विद्यालयमा सम्पन्न कार्यक्रममा जिल्लाका प्रमुख जिल्ला अधिकारी यदुनाथ पौडेल, प्रहरी उपरीक्षक दीपकुमार बस्नेत लगायत संस्थाका पदाधिकारी र सदस्य, शिक्षक र विद्यार्थीहरूको सहभागिता रहेको थियो। कार्यक्रममा प्रमुख जिल्ला अधिकारी पौडेलले भ्रष्टाचार विरुद्ध लड्न सबै नागरिक एकजुट हुनुपर्ने कुरामा जोड दिनुभयो। कार्यक्रमका भ्रष्टाचार विरुद्धको नागरिक निगरानी संस्थाका अध्यक्ष रामप्रसाद पाण्डेले भ्रष्टाचार विरुद्धको लडाईँ सुरु भएको उद्घोष गर्दै कार्यक्रमको सञ्चालनको स्रोत र खर्च रकमको विवरण पेश गर्दै अन्य संघ संस्थाहरूलाई पनि हरेक कार्यक्रमको आम्दानी र खर्चको विवरण पारदर्शी बनाउन आग्रह गर्नुभयो। केही समय अघि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको रणनीतिक योजना अनुसार भ्रष्टाचार विरुद्ध आम नागरिकसँग सहकार्य गर्ने उद्देश्यले गुल्मी जिल्लामा पनि भ्रष्टाचार विरुद्धको नागरिक निगरानी संस्था गठन भएको थियो। कार्यक्रममा संस्थाका उपाध्यक्ष भगवती श्रीषको स्वागत, संस्थाका सचिव रामचन्द्र पन्थीको सञ्चालन रहेको थियो।
गुल्मी जिल्लाको छत्रकोट गाउँपालिकामा पहिलो पटक प्राविधिक विषयको अध्यापन सुरु भएको छ।
आत्मबोध माध्यमिक विद्यालय छत्रकोट गाउँपालिका वडा नम्बर 5 मानकोट गुल्मीमा यसै नयाँ शैक्षिक सत्रबाट कक्षा 9 देखि कक्षा 12 सम्म सिभिल इन्जिनियरिङ विषय अध्ययन सुरु गरिएको हो। प्राविधिक विषय अध्ययन सुरु भएपछि अभिभावक विद्यार्थी उत्साहित भएको विद्यालय व्यवस्थापन समितिका अध्यक्ष तुलसीराम पन्थले बताउनुभयो। प्राविधिक विषय अध्ययन गर्न सम्पूर्ण आवश्यक तयारी, जनशक्ति एवं पूर्वाधार प्राप्त भएको र विद्यार्थी संख्या पनि राम्रो रहेको प्रधानाध्यापक विष्णुप्रसाद केवालीले जानकारी दिनुभयो।
कक्षा 9 देखि कक्षा 12 सम्म सिभिल इन्जिनियरिङ विषय अध्ययन गर्दा विद्यार्थीले 1000 पूर्णाङ्कको अध्ययन गर्नेछन्। 12 कक्षा उत्तीर्ण हुँदासम्म विद्यार्थीले सिप सहितको 12 उत्तीर्णको प्रमाणपत्र प्राप्त गर्ने भएकोले त्यसपछि साधारण र प्राविधिक जुनसुकै विषय रोजेर पढ्न पाउने भएकोले अभिभावक विद्यार्थीहरू आकर्षित भएको प्रधानाध्यापक गेवालीले बताउनुभयो।
गुल्मीको छत्रकोट गाउँपालिका वडा नम्बर 2 पल्लीकोटको नवनिर्मित भवनमा गौतम निर्माण सेवा कम्पनीले ताला लगाइदिएको छ।
भवन निर्माण गरेको गौतम निर्माण सेवा कम्पनीले निर्माण सम्पन्न भएपछि पनि भुक्तानी नपाएकोले विगत 1.5 वर्षदेखि ताला लगाइदिएको हो। 2016 मार्चमा सम्झौता भई 28 महिनामा सम्पन्न हुनुपर्ने निर्माण कार्य 6 महिना पहिले 2018 जुलाईमा सम्पन्न भए पनि 12,50,000 भुक्तानी नपाएपछि भवन निर्माण गरेको गौतम निर्माण सेवा कम्पनीले ताला लगाइदिएको हो। तत्कालीन जिल्ला प्राविधिक कार्यालयबाट भण्डारी निर्माण सेवा कम्पनीले टेन्डर मार्फत निर्माण गर्ने टेन्डर पाएको थियो। भण्डारी निर्माण सेवा कम्पनीले निर्माणको जिम्मा गौतम निर्माण सेवा कम्पनीलाई दिएको थियो। 39,32,922 रुपियाँ 85 पैसाको ठेक्कामा भवन निर्माण गरेको गौतम निर्माण सेवा कम्पनीले भवन निर्माण सम्पन्न गरेपछि बाँकी रकम रु 12,50,000 रुपियाँ भुक्तानी नपाएको गौतम निर्माण सेवा कम्पनीको प्रोप्राइटर विष्णु भण्डारीले जानकारी दिनुभयो।
गुल्मी ट्राफिक प्रहरीले दुर्घटना न्यूनीकरण गर्न भन्दै फरक फरक तरिकाबाट सचेतना अपनाएको छ।
केही दिन अघि साताव्यापी ट्राफिक सप्ताह सम्पन्न गरेको जिल्ला ट्राफिक कार्यालय गुल्मीले दुर्घटना न्यूनीकरण गर्न दैनिक जसो सचेतनाका कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। ट्राफिक नियम जानौं र मानौ, आफू पनि बचौं अरूलाई पनि बचाउँ भन्ने नाराका साथ ट्राफिक प्रहरीले गुल्मीमा दुर्घटना न्यूनीकरण गर्ने अधिकतम प्रयासको थालनी गरेको छ। जिल्लाका विभिन्न स्थानमा ट्राफिक प्रहरीले सवारी चेक जाँचसँगै सडक परीक्षण गर्दै आएको हो। सडक प्रशिक्षण दुर्घटना न्यूनीकरण प्रभावकारी बन्दै गएपछि यसलाई निरन्तरता दिन कार्यक्रम गर्दै आएको जिल्ला ट्राफिक कार्यालय गुल्मीका प्रमुख प्रहरी नायक निरीक्षक पृथ्वी काफ्लेले बताउनुभयो। यसैबीच ट्राफिक प्रहरीले जिल्लाको रेसुङ्गा नगरपालिका 4 को सेउगामा सडक प्रशिक्षण सम्पन्न गरेको छ। प्रशिक्षणमा ट्राफिक प्रमुख काफ्ले आफै खटिएर सवारी चालकलाई गाडीको अघिल्लो सिटमा महिलाहरूलाई नराख्न र गाडीभित्रै फोहोर फ्याँक्ने सामग्री अनिवार्य रूपमा राख्न लगाएका छन्। ट्राफिक प्रहरीले ट्राफिक नियम नमान्नेलाई जरिवाना मात्रै काटेर उम्किन नदिने र 2-4 दिन सवारी साधनलाई नियन्त्रणमा लिएर कारवाही गरिने काफ्लेले बताउनुभयो। एकछिनलाई ट्राफिक प्रहरीको आँखा छलेर नियम विपरीत सवारी चलाउँदा दुर्घटना भएपछि कानूनले नछाड्ने हुँदा जिम्मेवार बन्न आग्रह गर्दै र कानूनी व्यवस्थाका बारेमा जानकारी गराइएको थियो। काफ्लेले दुर्घटना न्यूनीकरण गर्नु ट्राफिक प्रहरीको लागि मात्रै सोच्नु गलत रहेको बताउँदै सबै पक्ष उत्तिकै जिम्मेवार रहन आग्रह गर्नुभयो। ट्राफिक प्रहरीले सडकमै चालक, सहचालक, यात्रुहरू र स्थानीयलाई समेत राखेर दुर्घटना न्यूनीकरणको लागि नागरिकहरूलाई जिम्मेवार बनाउने उद्देश्यले कार्यक्रम गर्दै आएको छ। दुर्घटना न्यूनीकरण सम्बन्धमा ठाउँको ठाउँ सुधार भन्ने अभियानका साथ दुर्घटनाको कारक तत्त्वमा चालकको स्वास्थ्य अवस्था पनि मुख्य रहेको भन्दै विभिन्न सवारी चालकहरूको स्वास्थ्य परीक्षण गरिएको थियो। दुर्घटना न्यूनीकरण गर्न जिल्ला सदरमुकाम तमघासबाट बुटवल काठमाडौँ छुट्ने सवारी साधनलाई तमघासबाट रेडीसम्मको लागि टाइम कार्ड लागू गरिएको छ।
गलकोट नगरपालिका 10 पाण्डव खानीमा चिप्लेटी झुलुङ्गे पुलको शनिबार शिलान्यास भएको छ। गलकोट नगरपालिका 10 का वडा सदस्य धनबहादुर सुनुवारले पुलको शिलान्यास गर्नुभएको हो।
गलकोट नगरपालिकाबाट विनियोजित 3,11,441, क्षेत्रगतबाट 4,19,682, जनश्रमदानबाट र अन्य गरी अनुमान कुल 5,19,693 लागतबाट निर्माण हुन लागेको पुलबाट 181 घरधुरी र पाण्डवखानी, सिसाखानी, रिगा, जलजला र दगातुम डाँडाका जनताले सेवा लिन सक्ने निर्माण समितिका अध्यक्ष भीम शिरीषले बताउनुभयो। 2075 चैत्र 20 गतेबाट निर्माण कार्य सुरु भएको र असार मसान्तभित्र सम्पूर्ण काम सकिने बताइएको छ।
वेलनेस टिम काठमाडौँको सहयोगमा धौलागिरी अञ्चल यातायात बस व्यवसायी समितिद्वारा चल्ने बसमा औषधि सेवा उपलब्ध गराउन सुरु गरिएको छ।
समिति मातहतमा रहेका 200 बसमा यात्रुलाई सेवा प्रदान गर्नको लागि औषधिको फर्स्ट एड बक्स राख्न सुरु गरिएको धौलागिरी अञ्चल यातायात बस व्यवसायी संघले जनाएको छ। नेपालमै पहिलो पटक बागलुङदेखि सञ्चालन हुने बसमा औषधिको बक्स राख्न सुरु गरिएको वेलनेस टिमका अध्यक्ष नितु खड्काले बताउनुभयो।
बसमा यात्रा गर्दा बीच बाटोमा यात्रु बिरामी हुँदा प्राथमिक उपचार प्रदान गर्ने उद्देश्यले औषधिको बक्स वितरण गरिएको अध्यक्ष खड्काको भनाइ छ। स्वास्थ्यको बारेमा जनचेतना जगाउन र आफूलाई के रोग लागेको छ र कुन रोगको विशेषज्ञलाई जचाउनु पर्छ भन्ने जानकारी कार्यक्रमले प्रदान गर्नेछ। बसलाई बक्स वितरणसँगै औषधिको प्रयोगका बारेमा पर्चासहित तालिम दिने अध्यक्ष खड्काको भनाइ छ। औषधि बक्स सर्वसाधारणलाई समेत वितरण गर्ने बेलनेसले जनाएको छ। रु 1000मा वितरण गर्ने जनाएको बेलनेसले आर्थिक अवस्था कमजोर भएको परिवारलाई न्यूनतम रु 50 सम्ममा वितरण गर्ने जनाएको छ। बक्समा सामान्य चोटपटक लाग्दा घाउमा लगाउने औषधि, टाउको दुखेको, पेट दुखेको, बमिट नआउने, जीवनजल, उच्च रक्तचाप लगायतका 16 प्रकारका औषधि र औजार रहेको बेलनेस टिमका सचिव ओमविक्रम खड्काले बताउनुभयो।
प्रदेश नम्बर 5 सरकारले लुम्बिनी भ्रमणका लागि 7वटै प्रदेशका प्रदेशवासीहरूलाई निम्तो दिएको छ।
बुद्ध जन्मस्थल लुम्बिनी जाउँ, शान्तिको सन्देश फैलाउँ भन्ने मूल नाराका साथ लुम्बिनी भ्रमण वर्ष 76 घोषणा गरेको प्रदेश नम्बर 5 सरकारले सबै प्रदेशवासीलाई लुम्बिनी घुम्न आउन निम्तो दिएको हो। पर्यटन मन्त्रालयको प्रचार प्रचार उपसमितिले प्रदेशको विभिन्न जिल्लामा पुगेर निम्तो बाँडेको छ। प्रदेश नम्बर 1 को राजधानी विराटनगर, प्रदेश नम्बर 2 को राजधानी जनकपुर, प्रदेश नम्बर 3 को हेटौँडा, गण्डकी प्रदेशको पोखरा, प्रदेश नम्बर 5 को नेपालगञ्ज, बुटवल, सुदूरपश्चिम प्रदेशको धनगढी र कर्णाली प्रदेशको सुर्खेत लगायतका जिल्लामा पुगेर लुम्बिनी भ्रमणको निम्तो दिएको प्रचार प्रचार उपसमितिका संयोजक भरत केसीले बताउनुभयो। समितिले प्रदेशका मन्त्री, पर्यटन व्यवसायी, पत्रकार तथा स्थानीय अगुवा मार्फत प्रदेशवासीलाई लुम्बिनी भ्रमणको निम्तो दिएको हो। प्रदेश नम्बर 5 का उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री लीला गिरीले लुम्बिनीको पर्यटन प्रवर्धनका माध्यमबाट प्रदेशको समृद्धि हासिल गर्न टेवा पुर्याउने उद्देश्यले लुम्बिनी भ्रमण वर्ष आयोजना गरिएकोले यसलाई सफल बनाउन देशव्यापी प्रचार प्रचार अभियान चलाएको बताउनुभयो।
प्रेस काउन्सिल नेपालले पटक पटक सचेत गराउँदा पनि पत्रकार आचार संहिता मान्न अटेर गर्ने अनलाइन सञ्चार माध्यमहरूको सूचीकरण रद्द गर्ने भएको छ।
काउन्सिलको आचार संहिता अनुगमन उपसमितिले गम्भीर प्रकृतिका आचार संहिता उल्लङ्घन गर्नेलाई पटक पटक जानकारी गराउँदा गराउँदै पनि त्यसतर्फ ध्यान नदिई गल्ती गरिरहेको पाइएमा सूचीकरण रद्द गर्ने निर्णय गरिएको काउन्सिलका सूचना अधिकारी दीपक खनालले बताउनुभयो। सूचीकरण भएका तर दर्ता नभएका अनलाइनलाई 15 दिनभित्र सूचना तथा प्रसारण विभागमा दर्ता गरी काउन्सिललाई जानकारी दिन लगाउने, अन्यथा सूचीकरणबाट हटाउन सकिने निर्णय भएको छ। यस्तै सार्वभौम सत्ता, राष्ट्रिय एकता र सामाजिक सद्भावमा खलबल पुग्ने, हिंसा, आतंक र अपराधलाई प्रश्रय हुने, उत्तेजना र त्रास फैलाउने सामग्री सम्प्रेषण गर्ने अनलाइन सञ्चार माध्यम काउन्सिलमा सूचीकरण भएकाको हकमा सूचीकरणबाट किन नहटाउने भनी 3 दिनभित्र स्पष्टीकरण सोध्ने समितिले निर्णय गरेको छ। सूचीकरण नभएकाको हकमा यस्ता प्रकृतिका सामग्री सम्प्रेषण भएबाट अन्य कानून आकर्षित हुने हुँदा क्षमा याचनासहित सच्चिन र अनलाइन आचार संहिता प्रतिकूल सामग्री सम्प्रेषण नगर्न, दर्ता एवं सूचीकृत हुन सचेत गराउने र पटक पटक त्यस्तो प्रविधि दोहोरिएको पाइएमा सरकारवाला निकायमा पत्राचार गर्ने, काउन्सिलले नोटिसमा राख्ने प्रकृतिका सामग्रीलाई आगामी दिनमा गल्ती नदोहोर्याउनेतर्फ सचेत गराउने र तत्पश्चात पनि आचार संहिता उल्लङ्घन देखिए वा कुनै कैफियत भेटिए अभिलेखमा राखी आचार संहिता बमोजिम थप कारबाही अगाडि बढाउने निर्णय गरिएको सहप्रशासकीय अधिकृत खनालले जानकारी दिनुभयो।
अन्त्यमा एक मौसम सम्बन्धी समाचार। अबको 3 दिन देशभरिकै मौसम बदली भई हुरी बतास र चट्याङसहित पानी पर्ने सम्भावना रहेको मौसमविदहरूले बताएका छन्।
भारतको राजस्थानमा बनेको न्यून चापीय क्षेत्र पश्चिमी वायु र स्थानीय वायुको प्रभावले अबको 3 दिन मौसम बदली भई धेरै ठाउँमा हुरी बतास र चट्याङसहित पानी पर्ने सम्भावना रहेको मौसमविद विभूति पोखरेलले जानकारी दिनुभयो। उहाँका अनुसार कतै कतै ठूलो पानी पर्न सक्छ भने कतै असिना पनि पर्ने सम्भावना छ। अहिले सफा भएको ठाउँको मौसम पनि बदली हुने भएपछि देशभर बढेको गर्मी केही कम हुने उहाँले बताउनुभयो। यस्तै केही दिन यता भारतको राजस्थानबाटै आएको धुलो पनि पानी परेपछि हट्ने सम्भावना रहेको छ।
हामी समाचारको अन्त्यमा छौँ, तर बिदा हुनु पूर्व यस प्रसारणका मुख्य समाचार पुनः एकपटक। गुल्मीका कृषकहरू व्यावसायिक कफी खेतीमा आकर्षित, माग अनुरूप बिरुवा पुर्याउन गाह्रो। गुल्मीमा भ्रष्टाचार विरुद्धमा वक्तृत्व कला प्रतियोगिता सम्पन्न। भ्रष्टाचार विरुद्ध लड्न सबै नागरिक एकजुट हुनुपर्नेमा जोड। गाउँमै सुरु भयो सिभिल इन्जिनियरिङ पढाइ, विद्यार्थी र अभिभावक उत्साहित।
र अबको 3 दिन देशभरिको मौसम बदली हुने, धेरै ठाउँमा हुरी बतास र चट्याङसहित पानी पर्ने सम्भावना। अहिलेलाई रेसुङ्गा समाचार यति नै। हाम्रो अर्को समाचार भोलि आउने नै छ, तबसम्म हेर्दै गर्नुहोस् रेसुङ्गा टेलिभिजन। नमस्ते।